ओके, फेरि पनि स्वागत गर्न चाहन्छु तपाईँहरूलाई आजको यस भिडियोमा। आज चाहिँ हामी लोकसेवा आयोग काठमाडौँ कार्यालयले प्रकाशित गरेको सैन्य पदको लिखित नतिजाहरू हेर्नेछौँ, सरस्वती हेर्नेछौँ। लोकसेवा आयोग काठमाडौँ कार्यालय परीक्षा शाखा लिखित परीक्षाको नतिजा सम्बन्धी सूचना 2081/82/83 जुन हाम्रो 5 महिना 9 गते प्रकाशित भएको छ। नेपाली सेनाको विज्ञापन 81/82/91 खुल्ला तथा समावेशी सैन्य पदमा श्री भैरवगण गजुरी ब्यारेक धादिङबाट लिखित परीक्षाको लागि छनौट भएको उम्मेदवारहरूको लागि 2082 4 महिना 31 गते सञ्चालन भएको लिखित परीक्षामा सम्मिलित जम्मा 112 जना उम्मेदवारमध्ये वर्णानुक्रम देखाएको रोल नम्बरहरू नामथर भएका उम्मेदवारहरू लिखित परीक्षामा छनौट भएका छन् भनेको छ। यहाँ हाम्रो ब्यारेक चाहिँ श्री भैरवगण गजुरी ब्यारेक धादिङबाट तोकिएको अनुसार विज्ञापन नम्बर 81/82/91 खुल्ला तथा समावेशी कोटा र विज्ञापन सङ्ख्या सन्ततितर्फ 4 जना थियो भने खुल्लातर्फ 39 जना थियो। सन्ततिमा कसैले नदेखाएको कारणले यताको 4 यहाँ जोडेर 46 जना खुल्लामा भएको छ। महिला 7 जना मागेको थियो भने 10 जना पास भएको छ। आदिवासी जनजाति 10 जना मागेको थियो भने 37 जना पास भएको थियो भने मधेसी 9 जना मागेको थियो 6 जना पास भएको छ र दलित चाहिँ 5 जना मागेको थियो 10 जना पास भएको छ र पिछडी 1 जना मागेको थियो भने 9 जना पास भएको छ। र हाम्रो रोल नम्बर पनि दिएको छ, वर्णानुक्रम पनि दिएको छ, उम्मेदवारको नाम थर दिएको छ, बाबुको नाम दिएको छ, बाजेको नाम दिएको छ र छनौट भएको समूह पनि दिएको छ। र मैले सरसर्ती तपाईँलाई देखाइदिनेछु यहाँको तपाईँहरूको रोल नम्बर, दर्ता रोल नम्बर र आफ्नो कुन कुन कोटाबाट आफ्नो नाम आएको छ तपाईँहरूले हेर्न सक्नुहुन्छ। लोकसेवा काठमाडौँ कार्यालय, उम्मेदवारको नाम थर, आफ्नो रोल नम्बर मजाले हेर्नुहोला। र अब लिखितमा छनौट भइसकेका साथीहरूले अबको विस्तृत स्वास्थ्य परीक्षण र इन्टरभ्यूको लागि पनि राम्रो तयारी गरेर बस्नुहोला। ओके, हाम्रो 112 जनामध्ये 86 जनाको नाम आएको रहेछ। र अब अरू पनि नतिजा हेर्नको लागि च्यानललाई सब्सक्राइब गरेर जोडिनु होला। अब हामी लोकसेवाले भटाभट नतिजाहरू निकालिरहेको छ र जुनसुकै बेला जुनसुकै ब्यारेकको पनि आउन सक्छ, त्यसैले च्यानलमा जोइन हुनुहोला र नतिजा हेर्नलाई आफ्नो। र ओके, आजको भिडियो यति नै थियो। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। र अब हामी अर्को भिडियोमा भेट्ने नै छौँ। आजलाई बिदा हुन्छु। हस्त, नमस्कार।